दर्शकवृन्द, चर्चित महागायक राजेश पायल राईले श्रम संस्कृति पार्टीलाई लक्षित गर्दै उनले आफ्नो फेसबुक मार्फत निकै खरो स्ट्याटस पोस्ट गरेका छन्। चर्चित गायक राजेश पायल राईले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोको विषयलाई लिएर उनले आफ्नो फेसबुक मार्फत आम नेपाली जनताहरूमाझ निकै खरो आफ्नो अभिव्यक्ति दिएका छन्। गायक राजेश पायल लेख्छन्, तिमी यही माटोमै जन्मियौ, यही माटोमै विलीन हुनेछौ, अनि माटोको यत्रो उपहास। माटो बिना सूर्य र ताराको त अर्थ हुन्न। माटो छ र त धरती आकाशको मिलन छ। अब तिमी जुन मन्दिरको घन्टीको कुरा गर्दैछौ नि, त्यो मन्दिर र त्यो घन्टी पनि त्यही माटोकै भरले उभिएको कारण तिमी बजाउन र पुज्न पाइरहेको छौ। तर मैले चुनाव चिन्हको कुरा गरे चाहिँ होइन, माटो यानि कि धरती माताको कुरा गरेको। के तिमी आफ्नो आमालाई कुल्चन सक्छौ? आजै होस फिराऊ, चेत फिराऊ। तिमी जहिले जे गर्छौ त्यो पनि एक दिन यही माटोलाई नै सुम्पिएर यो संसार त्याग्नुपर्नेछ। दर्शकवृन्द, चर्चित महागायक राजेश पायल राईले लेखेको यो स्ट्याटसको अहिले सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। विशेष गरी गायक राजेश पायल राईले श्रम संस्कृति पार्टीलाई समर्थन गर्दै उनले लेखेको स्ट्याटस हो भन्दै अहिले सामाजिक सञ्जालमा केही व्यक्तिहरूले गायक राजेश पायलमाथि पनि आफ्नो टीका टिप्पणीहरू गरिरहेका छन्। तर गायक राजेश पायलले भनेका छन्, मैले कुनै चुनाव चिन्हको कुरा गरे होइन, मैले कुरा गरेको माटो यानि कि धरती माताको कुरा गरे हुँ भनेर उनले भनेका छन्। तर गायक राजेश पायलको लेखाइ र उनको शब्दहरूले भने श्रम संस्कृति पार्टीलाई नै समर्थन गर्दै लेखेको भन्ने स्पष्ट देखिएको छ। दर्शकवृन्द, के गायक राजेश पायल राईले साँच्चीकै श्रम संस्कृति पार्टीलाई नै समर्थन गर्दै उनले यो शब्दहरू लेखेका होलान् त? दर्शकवृन्द, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हुन त गायक राजेश पायल राई र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङबीच निकै सुमधुर सम्बन्ध छ र गायक राजेश पायल राईले पनि श्रम संस्कृति पार्टीलाई निकै लामो समयदेखि आफूले समर्थन गरिरहेको सामाजिक सञ्जालमा निकै लामो समयदेखि देखिएको थियो। अहिले आएर उनले यसरी आफ्नो फेसबुक मार्फत पोस्ट गरेको स्ट्याटसले झनै गायक राजेश पायल राईले श्रम संस्कृति पार्टीलाई समर्थन गरेको छ भन्ने बुझिएको छ। यसरी गायक राजेश पायल राईले लेखेको स्ट्याटस अहिले सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ र श्रम संस्कृति पार्टीका समर्थकहरूले गायक राजेश पायल राईप्रति पनि निकै खुसी व्यक्त गरिरहेका छन्। हुन त श्रम संस्कृति पार्टी आफैमा यस्तो व्यक्तिले जन्माएको पार्टी हो जसको कुनै पनि कुरामा खोट नभएको व्यक्ति, कुनै पनि कुराको कमी कमजोरी नभएको व्यक्ति, जसले यो देशलाई माया गर्छ, यो देशको आम नेपाली जनता र यो देशको माटोलाई माया गर्छ हो, त्यही व्यक्तिले जन्माएको पार्टी हो श्रम संस्कृति पार्टी। त्यसैले त अहिले आम नेपाली जनताहरूले, आम नेपाली दर्शकहरूले श्रम संस्कृति पार्टीलाई निकै समर्थन गरिरहेका छन्। विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङप्रति अहिले लाखौं आम नेपाली जनताहरूले निकै गर्वको महसुस गरिरहेका छन्। किनभने हर्क साम्पाङ यो देशको एक सच्चा इमान्दार, एक असल नेता हुन्। यो देशलाई माया गर्ने, आम नेपाली जनतालाई माया गर्ने र यो देशको विकास गर्न सक्ने एक सच्चा इमान्दार व्यक्ति हुन्, देशभक्ति नेता हुन्। त्यसैले अहिले लाखौं आम नेपाली जनताहरूले मेयर हर्क साम्पाङप्रति निकै गर्व महसुस गरिरहेका छन्। र अहिले हर्क साम्पाङ आफ्नो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोलाई लिएर आफ्नो चुनावको प्रचार प्रसारमा उनी नेपालको विभिन्न ठाउँहरूमा घुमिरहेका छन्, पुगिरहेका छन् र लाखौं आम नेपाली जनताहरूले हर्क साम्पाङलाई अबको भावी प्रधानमन्त्री बनाउनुपर्छ भन्ने निकै ठुलो चाहना रहेको छ। दर्शकवृन्द, के अब हर्क साम्पाङ आउँदो फागुन 21 गतेको चुनावपछि उनी भावी प्रधानमन्त्री बन्न सक्ला त? हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। तर मलाई लाग्छ हर्क साम्पाङ जस्तो व्यक्ति नै नेपालको प्रमुख व्यक्ति बन्नुपर्छ। किनभने जसले यो देशलाई माया गर्छ, यो देशका आम नेपाली जनतालाई माया गर्छ, यो देशको माटोलाई माया गर्छ, यो देशको माटोको लागि, आम नेपाली जनताको लागि उनले आँसु बगाउँछ, त्यही हो यो देशको सच्चा व्यक्ति र उनै व्यक्तिले यो देशको विकास गर्न सक्छ, यो देशका आम नेपाली जनताको इच्छा र आवश्यकताहरू पूरा गर्न सक्छ। त्यसैले अबको चुनावमा हर्क साम्पाङलाई नै जिताएर प्रधानमन्त्री बनाउन आवश्यक देखिएको छ। बाँकी हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।